कार्यक्रममा सहभागी हुने सिलसिलामा यहाँ आइरहँदाखेरि तपाईँहरूसँग भेटघाट गर्ने अवसर मिलेको छ र तपाईँहरू सबैले थाहा पाइसक्नुभयो, सुर्खेतमै पनि आज जनताको उल्लेख्य सहभागितामा कतिपय मानिसहरू चर्चा गर्ने गर्थे, दलहरूसँग जनताको सम्बन्ध टुट्यो भन्थे। पहिलेभन्दा ज्यादा जोडिएको अनुभूति तपाईँहरूले गरिसक्नुभयो होला भन्ने लागेको छ। समाजमा विध्वंस बचाउनका लागि जनताको साथ चाहिँदो रहेछ। मलाई लाग्दछ 24 गते सुर्खेतमा जुन विध्वंस बचाउनका लागि हिँडेका मान्छेहरूको सङ्ख्या कति थियो, आज कति जनता सुर्खेतमा आए भन्ने कुराबाट विध्वंस बचाउनेहरू जनताको समर्थनमा होइन, षड्यन्त्रको योजनामा काम गर्दछन् भन्ने कुरा नै यसले पुष्टि गर्दछ। यो कुनै सुर्खेतको कुरा होइन, देशभरिकै कुरा यही नै हो। वास्तवमा आज सिङ्गो देशमा 23 र 24 गतेको घटनाको विमर्शबाट राजनीति प्रभावित छ। कतिपयलाई लागिरहेको छ 23 गते हाम्रा नवयुवाहरू जसलाई जेनजीको नामाकरण गरिएको छ, उनीहरूको आन्दोलनको परिणामस्वरूप मुलुकमा राजनीतिक उथलपुथल भयो। कतिपय हाम्रै जेनजी नामका अभियानकर्ताहरूलाई पनि के भ्रम परेको छ भन्दाखेरि हामीले नै सत्ता पलट गऱ्यौँ भन्ने लागिरहेको छ। तर सत्य कुरा अर्कै हो। नेपाललाई भूराजनीतिक द्वन्द्वको केन्द्रस्थल बनाउने योजनाका साथ, षड्यन्त्रका साथ नेपाल राज्यको सामर्थ्यलाई कमजोर बनाउने, नेपालका राष्ट्रिय शक्तिहरूलाई कमजोर बनाउने र लोकतन्त्रका आधारहरूलाई भत्काउने योजनासहित नियोजित रूपमा हाम्रा नवयुवाहरूको भावनालाई भड्काएर मुलुकमा अशान्ति, असुरक्षा, हिंसा, विध्वंस, अराजकता मचाउने जुन काम भयो त्यो नेपालकै इतिहासको अत्यन्त असत पक्ष हो भन्ने कुरालाई बुझ्नुपर्दछ। र हामीले हाम्रा नवयुवाहरूलाई एक प्रकारले कस्तो मनोविज्ञान तयार गर्ने काम भयो त भन्दाखेरि, एक त नामाकरणै हाम्रो नामाकरण होइन, जेनजी जेनजेड नेपाली संस्कृति होइन, नेपाली परम्परा पनि होइन, नेपाली नामाकरण पनि होइन, नाम पनि अर्कैले दियो र उनीहरूले नै के मनोविज्ञान तयार गरिदियो भन्दाखेरि तिमीहरू पुरानो पुस्ताभन्दा भिन्न छौ, तिमीहरू जे सोच्दछौ पुरानो पुस्ताले तिम्रो कुरा बुझ्दैन, त्यस अर्थमा तिमी आफ्ना लागि अगाडि बढ्नु पर्दछ भन्ने प्रकारको एउटा मनोविज्ञान तयार गरेर चाहिँ हाम्रो समाजबाट र परिवारबाट हाम्रो नयाँ पुस्तालाई अलग गर्ने खालको एउटा सुनियोजित षड्यन्त्र अन्तर्गत सूचना र प्रविधिको व्यापक दुरुपयोग गरियो, जुन कुरालाई हाम्रा नवयुवाहरूले ठिक ढङ्गले बुझ्न सक्नुभएन। उहाँहरूलाई के लाग्यो त भन्दाखेरि सूचना र प्रविधि हाम्रो निर्वाध अधिकारको कुरा हो भन्ने कुरा ठान्नुभयो र देशमाथि नियमन गर्ने कुरालाई आफ्ना विरुद्धको कदमका रूपमा बुझ्नुभयो। जबकि नेपाल सरकारले सूचना प्रविधिलाई प्रतिबन्ध गरे होइन, सूचना प्रविधिलाई नियमन गर्न खोजे मात्रै हो। त्यो यथार्थतालाई नयाँ पुस्ताले सही ढङ्गले बुझ्न सकेन। उसले के ठान्यो त भन्दाखेरि हामीले प्रयोग गर्दै आएको चिजमा बाधा व्यवधान आउने कुरा उचित होइन भन्ने मात्रै ठान्यो, तर हरेक व्यापार व्यवसाय दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्दछ भन्ने राज्यको कानुनको पालना हर कोहीले गर्नुपर्दछ भन्ने खालको दृष्टिकोणबाट ऊ निर्देशित हुन सकेन। हामी सानोतिनो व्यापार व्यवसाय गर्नु पर्यो भने नेपाली नागरिकले दर्ता गर्नुपर्ने, अरबौँको कारोबार गर्ने विदेशी कम्पनी चाहिँ दर्ता नगरिकन सञ्चालन गर्न पाउनुपर्ने कुरा के राष्ट्रको हितको कुरा हो र? होइन। तर पनि नयाँ पुस्ताले के ठान्यो त भनेर भन्दाखेरि त्यो रोकिँदाखेरि एक प्रकारको पीडा महसुस गर्यो र त्यो पीडालाई आक्रोशमा बदल्ने काम चाहिँ स्वार्थी तत्त्वहरूले गरेको। त्यस अर्थमा हाम्रो असहमति आक्रोश पोख्ने युवाहरूप्रति होइन, युवाहरूको आक्रोशमा मुलुकलाई तहसनहस बनाउने स्वार्थी तत्त्वहरू, राष्ट्रविरोधी तत्त्वहरू, लोकतन्त्र विरोधी तत्त्वहरू र समाजका आपराधिक तत्त्वहरू जसले जेनजी नामको आन्दोलनलाई एक प्रकार हाइज्याक गरिकन चाहिँ मुलुकलाई इतिहासकै सबभन्दा भीषण द्वन्द्वमा पुर्याए, क्षति पुर्याए, त्यसप्रति हाम्रो असहमति। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जेनजीको नाममा अभियान चलाउनेहरूले गरेका मागहरू पनि ठुला माग थिए। उनीहरूकै मागहरूलाई आधार बनाएर भन्ने हो भने जुन दिन उनीहरूले प्रदर्शन गर्न खोजेको थिए त्यो दिन प्रदर्शनमा उनीहरूले व्यक्त गरेको कुरा गर्ने हो भने जम्मा दुईवटा कुरा, भ्रष्टाचार विरुद्ध सुशासन कायम गर्ने कुरा र सामाजिक सञ्जाल निर्वाध रूपमा प्रयोग गर्ने कुरा। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने राज्यको कर्तव्य हो, त्यसमा असहमति राख्नुपर्ने विषय नै होइन। हाम्रो पार्टी स्वयं आफै पनि भ्रष्टाचार विरुद्धमा निरन्तर सङ्घर्ष गरिरहेको पार्टी हो। नेपालका कुनै पनि राजनैतिक दलहरू आफ्ना सदस्यहरूमाथि प्रश्न उठ्यो भने राज्यलाई सहयोग गर्ने गरी पार्टीका तर्फबाट निलम्बन गर्ने काम कसैले गर्दैन। तर नेकपा एमाले एकमात्र यस्तो पार्टी हो जसले आफ्ना नेता कार्यकर्ताहरूमाथि अनुसन्धानको प्रक्रियामा चाहिँ उनीहरू परे भने निलम्बन गर्ने गर्दछ। त्यसर्थ त्यो पार्टी भ्रष्टाचार र सुशासनका सन्दर्भका बारेमा त्यस पार्टीमाथि प्रश्न उठाउने कुराको औचित्य हुन्छ। तर तिनै पार्टीहरू यो घटनामा पनि संलग्न देखिन्छन्। जो एक प्रकारले भन्यो सुशासनका बाधक छन्, भ्रष्टाचारका प्रवर्तक छन्। कहिले त रत्नचन्दनको कारोबारमा देखिन्छन्, कहिले सुन तस्करीको कारोबारमा देखिन्छन्, कहिले के कारोबारमा देखिन्छन्। उनीहरू चाहिँ जेनजी आन्दोलनका हिमायती जस्ता जो सदैव सुशासनका पक्षमा उभिन्छ, त्यो चाहिँ जेनजी आन्दोलनको विरोधी जस्तो जे बनाउन खोजिएको छ त्यो नयाँ पुस्ताले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ शान्तिपूर्ण जुलुस हिंसामा किन बदलियो भन्ने कुरा चाहिँ नवयुवाहरूले बुझ्नुपर्दछ। किनकि उनीहरूले त घोषणा गर्दाखेरि निषेधित क्षेत्र तोड्दैनौँ, हाम्रो जुलुस शान्तिपूर्ण हुन्छ भनेरै घोषणा गरेका थिए नि त। तर 23 गतेका दिन जे भयो, निषेधित क्षेत्रमा प्रवेश गर्ने कुरा, निषेधित क्षेत्र प्रवेश गर्ने कुरा पनि सामान्य मान्न सकिएला प्रदर्शनका सन्दर्भमा, तर जनताको सर्वोच्च संस्था प्रतिनिधि सभा भवन कब्जा गर्ने गरी हिंसात्मक भिडन्तमा बदल्ने कुरा त्यो जेनजीहरूको योजनाको विषय हो होइन। एक प्रकारले भन्यो भने नेपालको सत्ता राजनीतिको स्वार्थी तत्त्वहरूको प्रभावमा परिकन चाहिँ त्यस प्रकारको क्रियाकलाप गरियो भन्ने कुरा बुझ्नुपर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले कतिपयले 23 गतेको घटना एक खालको घटना, 24 गतेको घटना अर्को खालको भन्छन्। लोकतन्त्रमाथि राष्ट्रमाथि षड्यन्त्र मिसिएको घटना 23 गतेदेखिकै घटना हो। 23 गते नै नवयुवाहरूको आन्दोलन हाइजेक भइसक्यो, 24 गते होइन, 23 गते नै हाइजेक भयो र त्यति धेरै मानवीय क्षति किन भयो त भन्दाखेरि हाइजेकरका कारणले हो, जसले हाम्रा नवयुवाहरूलाई मानव ढालका रूपमा प्रयोग गर्छ। त्यो सत्य हो, हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ 24 गते जे भयो त्यो त राष्ट्रको जीवनमा एक प्रकारले असाधारण रूपमा चाहिँ क्षति पुर्याउने काम हो। र त्यो एक प्रकारले भन्ने हो भने अब हाम्रो जस्तो कमजोर राज्य भएको हुनाले आँट गर्दैन, शक्तिशाली राज्य हुन्थ्यो भने त हरेक घटना राज्यद्रोहको अपराधको विषय हो। र न काठमाडौँमा त मानवीय क्षति भयो, आक्रोश भयो, सुर्खेतमा मानवीय क्षति भएको थियो त।
घाइते हुनुभयो।
सुर्खेतमा रहेका जनप्रतिमूलक निकायको त्यो द्वन्द्वसँग के सम्बन्ध, सरकारी कार्यालयको द्वन्द्वसँग के सम्बन्ध र हाम्रा पार्टीका नेता कार्यकर्ताहरूको काठमाडौँको घटनासँग के सम्बन्ध? उहाँले कुनै वक्तव्य दिनुभएको थियो? केही पनि थिएन त। एक प्रकारले भन्ने हो भने आफ्नो स्वार्थका लागि प्रतिशोध साध्ने जे प्रवृत्ति देखा पर्यो त्यो चाहिँ मलाई लाग्दछ एकजना निवर्तमान आइजीले ठिकै कुरा गर्नुभयो। निजी व्यक्तिको सम्पत्तिमाथि आक्रमण गर्ने कुरा आतङ्कवादको प्रवेश हो भन्ने त्यो घटना त सुर्खेतमा पनि घट्यो अथवा देशका विभिन्न भागहरूमा घट्यो। हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि आन्दोलन र हिंसालाई अलग गर्नुपर्दछ। आन्दोलन गर्न पाइन्छ लोकतन्त्रमा, आफ्ना मागहरू राख्न पाइन्छ, तर आन्दोलन गर्नेहरूले राज्यको निर्देशन कानुनको पालना गर्नुपर्दछ। तर आज जसरी राष्ट्रमाथि क्षति पुर्याउने काम हो, त्यो क्षति नेपालको इतिहासमा योभन्दा ठुलो राजनीतिक आन्दोलन भएको थियो कि थिएन भन्दा भएको थियो नि त। मानवीय क्षति भएको थियो कि थिएन भन्दा भएको थिए, मानवीय क्षति पनि भएको थियो। तर त्यसका नाममा प्रतिशोधको राजनीति यो रूपमा चाहिँ योभन्दा पहिले कहिले भएको थियो कि थिएन भन्दाखेरि कहिले पनि भएको थिएन। 7 सालमा जाने राणा शासनका विरुद्ध मुक्ति सेनाले हतियार बोकेरै लडाइँ लडेका थियो। थुप्रै योद्धाहरू चाहिँ भिडन्तका क्रममा मारिएका थिए। मुक्ति सेनाले विजय हासिल गरेका ठाउँहरूमा पनि सरकारी संरचना जलाउने, व्यक्तिका सम्पत्तिहरू क्षति पुर्याउने, लुटपाट गर्ने काम भएको थियो। 2006 सालमा लाखौँ लाख जनता सडकमा उत्रेर चाहिँ पञ्चायती व्यवस्थाको अन्त्य गरे, उनीहरू सफल भए, बहुदलीय व्यवस्थाको स्थापना भयो। पूर्व पञ्चायतका घरहरू आगो लगाउँदै हिँडेको थियो। 30 वर्षसम्म त पञ्चहरूले समाजमा त उत्पीडन त गरेकै थिए, ज्यादती गरेकै थिए, तर पनि विजेताहरूले कहिले पनि त्यस्तो काम गरेन। यो पक्षलाई हामीले बुझ्नुपर्छ। अर्कोतिर 52 सालदेखि यो मुलुकमा सशस्त्र द्वन्द्व भयो र त्यो माओवादी नेतृत्वको सशस्त्र द्वन्द्वमा चाहिँ आम रूपमा भन्नुहुन्छ भने काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू त्यसको शिकार भए। राज्य र माओवादीका बीचको द्वन्द्वमा सुरक्षा निकायमा क्षति हुने कुरा, माओवादी लडाकुहरू मारिने कुरा युद्धको बाटो रोजेपछि स्वाभाविक कुरा हो। तर राजनीति गरेका आधारमा चाहिँ सबभन्दा ठुलो प्रहार कसले बेहोरे त भन्दाखेरि चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ताले बेहोरे। तर अन्त्यमा तिनै काङ्ग्रेस एमाले मिलेर चाहिँ माओवादीलाई शान्ति प्रक्रियामा ल्याए। र नेपालको राजनीतिको परम्परा के हो त भन्दाखेरि सधैँको आन्दोलनको सफलता पछाडि रिकन्सिलिएसनको बाटोबाट पराजित पक्षलाई पनि विश्वासमा लिएर चाहिँ शान्ति स्थापना गर्ने प्रक्रिया सुरु भएको देख्छौँ हामीले। 7 सालमा राणाशाहीको अन्त्य पछाडि अन्तिम राणा प्रधानमन्त्रीलाई नै प्रधानमन्त्री मानेर अन्तरिम सरकार गठन भयो, तपाईँहरू सबैलाई थाहा छ। 2046 साल पछाडि त्रिपक्षीय सरकार निर्माण भयो, राजा, काङ्ग्रेस र वामपन्थीहरूको सहभागितामा र संविधान निर्माण गर्ने काम भयो। 62-63 पछि पनि 10 वर्षको युद्धमा सामेल भएको माओवादीलाई नै सामेल गरिकन रिकन्सिलिएसनको सिद्धान्तका आधारमा शान्ति स्थापनाको प्रक्रिया गरियो। तर आज 2 दिनको घटना पछाडि सरकारमा आएकाहरू नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहास बोकेका राजनीतिक दलहरूलाई निषेध गर्ने बाटोबाट अगाडि बढ्न खोज्दछन् भने यो नेपाली परम्परा हो होइन। यो त एक प्रकारले भन्यो भने नेपालको लोकतन्त्रका आधारहरूलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत यो सरकारले काम गरिरहेको स्पष्ट छ। आज कतिपयलाई के लागेको छ भन्दाखेरि संविधान सभा के अरे प्रतिनिधि सभा विघटन गर्ने कुरा, अन्तरिम सरकार बनाउने कुरा, यो सबै आकस्मिक घटनाको परिणाम हो भन्ने अर्थमा चित्रण गर्ने प्रयत्न भएको छ। तर प्रधानमन्त्रीको राजीनामा पछाडि र 23 गतेको घटनालाई आधार बनाएर प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुराको मागलाई आधार बनाएर मान्ने भने राजीनामा दिनुभएको थियो। राजीनामा दिइसकेपछि त संसदले अर्को प्रधानमन्त्री बनाउने हैसियत राख्दैन थियो। संसद शून्यतामा गएको थियो र गएको थिएन। अर्कोतर्फ नेपालका प्रमुख राजनीतिक दलहरू सबैले के भनेका थिए भन्दाखेरि आन्दोलनकारीको भावना अन्तर्गत कसैलाई प्रधानमन्त्री बनाउने हो भने पनि संविधान सम्मत बनाउनका लागि हामी भूमिका खेल्न तयार छौँ भनेकै थिए। संविधानभित्रैबाट समाधान खोज्नुपर्छ भनेकै थिए। प्रतिनिधि सभालाई त्यसका लागि प्रयोग गर्न सकिन्छ भनेकै थिए। तर जुन तरिकाबाट अन्तरिम सरकार बन्यो, संविधानले पनि चिन्दैन, संविधानलाई नचिनेको सरकारले प्रतिनिधि सभा विघटन गर्यो, त्यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने हाम्रो संविधान र हाम्रो परम्परा विपरीत छ। त्यस अर्थमा हामीले दुवै कदमलाई असंवैधानिक भनिन्छ। सरकार निर्माणको प्रक्रिया पनि संविधान सम्मत बनेन, बनाउन सकिन्थ्यो, बनाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। प्रतिनिधि सभा विघटन त स्वाभाविक रूपमा संविधान सम्मत छैन नै। त्यस अर्थमा अहिलेको स्थितिमा हाम्रो पार्टीले के भनेको छ त भन्दाखेरि चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्दछ। प्रतिनिधि सभाले चाहिँ संविधान संशोधनको प्रक्रियाद्वारा चाहिँ अन्तरिम सरकार गठन गर्ने बाटो खोल्नुपर्दछ र राजनीतिक दलहरू सहमतिमा सर्वपक्षीय सरकार बनाएर चाहिँ फेरि शीघ्र चुनावमा जाने हो भने त्यसका लागि जान सकिन्छ। त्यस अर्थमा हामी अनन्तकालसम्म यो संसद कायम राख्नुपर्छ भन्ने पक्षमा पनि छैनौँ। तर संविधानभन्दा बाहिरबाट, लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिरबाट, दलीय सहमतिको प्रक्रियाभन्दा बाहिरबाट गतिविधि गर्ने कुरा चाहिँ स्वीकार्य छैन भन्ने पक्ष चाहिँ नेकपा एमालेको पक्ष हो। त्यसका पक्षमा हामीले जनपरिचालनको जुन योजना बनाएर अगाडि बढेका छौँ त्यो अभूतपूर्व रूपमा सफल भएको छ। र म त के भन्न चाहन्छु भने दुई दिनको उपद्रवमा जति मान्छे सामेल भए त्योभन्दा ज्यादा मान्छे त हाम्रा वडा भेलामा पनि सामेल भएका छन्, पालिका सभामा पनि सामेल भएका छन्, आजको जिल्ला प्रदर्शनमा पनि सामेल भएका छन् भनेपछि म धेरै विश्लेषण गर्नुपर्छ भन्ने मन लाग्दैन। तपाईँहरू सबैले 24 गते सुर्खेतका सडकमा मान्छे देख्नु भएको छ र आज सुर्खेतको सडकमा मान्छे देख्नु भएको छ भनेपछि देशैभरि यही अवस्था छ। त्यस अर्थमा आन्दोलन के हो भन्ने कुरा चाहिँ नेकपा एमाले राम्रै गरी आम जनतालाई अनुभूत गराएको छ भन्ने मलाई लाग्छ। र अब जति समय बित्दैछन् रहस्यहरू बाहिर आउँदैछन्, षड्यन्त्रहरू चाहिँ एक्सपोज भइराखेका छन्। त्यस अर्थमा चाहिँ अब भ्रममा पर्नुपर्ने, अल्मलिनु पर्ने विषय केही छैन। धेरैले चाहिँ महसुस गर्दैछन्, आम जनताले महसुस गरिराखेका छन्। जो त्यसमा भ्रमवश संलग्न भयो उनीहरूलाई महसुस गर्न केही समय लाग्ला। षड्यन्त्रकारीहरूले महसुसै गर्दैनन्, किनकि उनीहरू त त्यही काममा लागेर संलग्न छन्। तर जो भ्रमवश लागेका छन् उनीहरूलाई महसुस गराउने कर्तव्य चाहिँ फेरि पनि हाम्रै हो, किनकि हामीले उनीहरूलाई सही सूचनाद्वारा दीक्षित गर्न सकेनौँ, जसका कारणले गर्दाखेरि एउटा पक्ष भ्रममा परेर चाहिँ एक प्रकारले समाजमा असुरक्षा, अशान्ति मचाउनेहरूको साथमा लाग्यो। त्यो चिजलाई अब हामीले बिस्तारै उन्यवर गर्नुपर्दछ भन्ने हिसाबले हामी अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दुईवटा तथ्य मात्रै तपाईँहरूका बिचमा राख्छु जसले तपाईँहरूलाई बुझ्नका लागि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूका माध्यमबाट चाहिँ 23-24 गतेका घटना के थिए भन्ने कुरा बुझ्नका लागि सजिलो हुन्छ। पहिलो कुरा, इजरायलमा रहेको एउटा संस्थाले चाहिँ सोसल मिडियाका सन्दर्भका बारेमा जेनजी आन्दोलनमा त्यसको प्रयोग कसरी भयो भन्ने कुराको अध्ययन गर्यो, रिपोर्ट बाहिर ल्यायो। त्यो रिपोर्टको निष्कर्ष के छ भन्दाखेरि नेपालको जेनजी मुभमेन्टका लागि चाहिँ प्रयोग भएका सोसल एकाउन्टहरूमध्ये 33% एकाउन्टहरू फेक रहेछ। फेक एकाउन्टद्वारा चाहिँ हाम्रा युवाहरूलाई भड्काउने काम गरिरहेको रहेछ भन्ने कुराको तथ्यलाई उसले बाहिर ल्यायो। त्यस अर्थमा को को संलग्न छन् भन्ने कुरा त हाम्रा नवयुवाहरूले फेक एकाउन्ट बनाई बनाई चाहिँ राष्ट्रलाई कमजोर पार्ने षड्यन्त्र गरे भन्ने त हामी ठान्दैनौँ। उनीहरूलाई भड्काउनका लागि फेक एकाउन्ट प्रयोग गरिकन हाम्रा युवाहरूलाई भड्काइरहेको रहेछ भन्ने कुरा त्यसले बताउँछ। अर्कोतिर त्यसरी प्रयोग गरिएका सामग्रीहरूमध्ये चाहिँ करिब 1/3 सामग्री कृत्रिम सामग्री, अवास्तविक सामग्री अथवा उनीहरूको विश्लेषणका आधारमा भन्ने हो भने आजको एआई प्रविधिको प्रयोग गरिकन तयार गरिएका प्रायोजित सामग्रीद्वारा चाहिँ हाम्रो युवाहरूलाई भड्काउने काम भएको रहेछ भन्ने कुराको विश्लेषण उक्त अध्ययनको निष्कर्ष हो। त्यस अर्थमा त्यो षड्यन्त्रका पछाडि कस्ता कस्ता प्रवृत्तिहरू संलग्न छन् भन्ने कुरा त अन्तर्राष्ट्रिय अध्ययनले पनि बाहिर ल्याइसक्यो त। अर्कोतिर 23 गतिको घटना पछाडि 24 गतेका दिन मुलुकमा जुन असाधारण क्षति पुर्याउने काम भयो, त्यो पनि 12 घन्टाको अवधिमा चाहिँ सिँगै राष्ट्र जलाउने खालको काम भयो। त्यो कामका सन्दर्भका बारेमा अमेरिकाको एउटा पत्रिकाले त्यो विषयको चाहिँ एनालाइसिस गरेर एउटा रिपोर्ट सार्वजनिक गर्यो। त्यो तपाईँहरूले पनि पढ्नुभयो होला भन्ने मलाई लाग्छ। यसको निष्कर्ष के रह्यो त भन्दाखेरि यस प्रकारको आगजनी, तोडफोड, लुटपाट सामान्य प्रतिशोधद्वारा सम्भव हुँदैन भन्ने उसको निष्कर्ष हो। हुन्छ नि, 23 गते घटना घट्यो, त्यसको प्रतिशोधमा यस्तो भयो भन्ने जे हाम्रो एक चलनचल्तीको व्याख्या छ नि, त्यो उसले त्यसलाई अस्वीकार गर्यो। र के भन्यो त भन्दाखेरि यस प्रकारको आगजनी कम्तीमा एक महिनाको तयारी चाहिन्छ। विशेषज्ञहरू सम्मिलित भइकन योजना बनायो भने 15 दिन त लाग्छ लाग्छ। 15 दिनभन्दा कमको योजनामा यस प्रकारको विध्वंस सम्भवै हुँदैन भन्छ। तर हामी के भन्छौँ, 23 गतेको घटना पछाडि मान्छे आक्रोशित भएर विध्वंस मचायो भन्छौँ। तर चाहिँ अन्तर्राष्ट्रिय संस्थाले के भन्छ भन्दाखेरि यो सम्भवै छैन भन्छ। र उसले के भन्नु त भन्दाखेरि सामान्य रूपमा आगजनी गर्नका लागि प्रयोग गर्ने हाम्रो जे सामग्री हुन्छ त्यो सामग्रीले मात्रै यस्तो आगजनी हुनै सक्दैन भन्छ। अर्थात् पेट्रोल, डिजल, मट्टीतेलको प्रयोग गरिकन गरिने आगजनीले चाहिँ यस्तो क्षति हुन्छ कि हुँदैन भन्दाखेरि उसले चाहिँ यस प्रकारको क्षति यति छिटो विनाश हुने प्रकारको काम चाहिँ त्यस प्रकारको चाहिँ आगजनी गर्न सम्भव हुँदैन। त्यस अर्थमा त्यसमा विशेष प्रकारका रसायनहरूद्वारा चाहिँ क्षति पुर्याउने काम भएको हुन सक्दछ भन्ने खालको उसको आशंका। एक प्रकारले हेर्नुहुन्छ भने अब मेरै आफ्नो घरमा गरिएको आगजनीको कुराकानी गर्नुहुन्छ भने अब ढलानमा समेत असर पर्ने गरी आगजनी भएको देखिन्छ। स्टिलका र्याकहरू पनि गलेका छन्। सामान्य आगजनीले त्यस्तो हुन्छ र? हुँदैन। त्यस अर्थमा चाहिँ विशेष योजना अन्तर्गत नै यस प्रकारका अपराधहरू गरिएका छन् भन्ने कुरा बुझ्ने हो भने हाम्रा जेनजी युवाहरूले चाहिँ आन्दोलन हामीले आयोजना गऱ्यौँ, आन्दोलन हाम्रो नियन्त्रणमा रहेन भनेर चाहिँ आत्मआलोचना गर्ने बाहेक अरू के हुन्छ भन्नु त? उनीहरू आन्दोलनको श्रेय लिनका लागि होडबाजी गर्दैछन्। वास्तवमा भन्यो भने पश्चाताप गर्नुपर्ने स्थिति हो मुलुकका सन्दर्भमा। साँच्चै देशका बारेमा सोच्ने हो भने, जनताका बारेमा सोच्ने हो भने, मुलुकका बारेमा सोच्ने हो भने यो गौरव गर्ने विषय होइन, पश्चाताप गर्ने विषय हो। नवयुवाहरूले पनि अपराधीहरूका लागि त उनीहरूलाई स्वाभाविक रूपमा सफलताको हताश हुन सक्दछ, किनकि उनीहरूको उद्देश्य नै राष्ट्रलाई कमजोर पार्ने थियो भन्ने कुरा ठान्ने हो भने स्वाभाविक रूपमा उनीहरूका लागि त्यो खुसीको विषय हुन सक्छ। तर देशलाई माया गर्ने मान्छेहरू त्यो घटनाबाट चिन्तित छन् भन्ने कुरा बुझ्नु पर्दछ। अहिले जनताको साथ समर्थनले पनि त्यो कुरा बताइराखेको छ। अर्कोतिर प्रायः राजनीतिक दलहरू चुनावमा जाने कुरा गर्दा एमाले किन चुनावको कुरा गर्दैन भनेर प्रश्न गर्दै गर्नुहुन्छ। सायद तपाईँहरूले उठाउनु प्रश्न त्यही होला जस्तो लाग्छ। हामीले के भनेका छौँ भन्दाखेरि चुनाव हुने सम्भावनै छैन त किन चुनावको कुरा गर्ने? मुलुक षड्यन्त्रतिर गइराखेको छ। चुनाव चुनाव भन्न थाल्यो भने झन् ठुलो षड्यन्त्र हुन्छ। त्यहाँदेखि षड्यन्त्रमाथि नै प्रहार गरौँ, जे भएको छ त्यही माथि प्रहार गरौँ, त्यसमाथि विजय हासिल गरौँ, त्यसले चुनावलाई सुनिश्चित गर्दछ। चुनाव चुनाव भन्यो भने चुनाव हुनेवालै छैन। षड्यन्त्रमाथि प्रहार गर्यो भने बाध्यता हुन्छ। त्यस अर्थमा हामीले षड्यन्त्रका विरुद्ध चाहिँ जनतालाई सङ्गठित गर्ने कुरालाई प्राथमिकता दिएका छौँ। चुनाव भन्नुका पछाडि कता कता भएको सिद्धान्तले पनि काम गरेको छ। चुनावको विरोध गर्यो भने फेरि आक्रमण हुन्छ कि भन्ने डर पनि छ। त्यस अर्थमा षड्यन्त्रसँग लड्ने आँट चाहिँ नेपालको राजनीतिमा नेकपा एमाले गरेको छ। हरेक पटक राष्ट्रमाथि जति बेला सङ्कट आउँछ उसैले नै अग्रसरता लिने गरेका छ, यसपटक पनि लिएको छ। हामी के विश्वास गर्छौँ भने जो त्रासको मनोविज्ञानमा चाहिँ सही कुरा बोल्नका लागि सङ्कोच गर्नुभएको छ उहाँहरूले पनि समय समयमा यो सत्यलाई बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र हामी सबै राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छौँ, लोकतन्त्रलाई सही बाटोमा ल्याउनका लागि प्रतिनिधि सभा पुनर्स्थापना नै सही बाटो हो। आउनुहोस्, छलफल गरौँ, त्यो दिशातर्फ सामूहिक रूपमा अगाडि बढौँ। म पार्टीका तर्फबाट आह्वान पनि गर्न चाहन्छु। र अन्त्यमा हामी खास गरी राजधानी काठमाडौँ 24को जो घटनाले स्तब्ध छ, यो सबभन्दा ठुलो क्षति त त्यही भयो। त्यसको मनोबल उकास्नका लागि हामी 6 गते अन्यत्र हामीले 29 गते कार्यक्रम आयोजना गर्यौँ। काठमाडौँ उपत्यका घरमा 6 गते कार्यक्रम आयोजना गर्दैछौँ। त्यसले अलिकति काठमाडौँको मनोबल उठाउने काम गर्दछ भन्ने हाम्रो विश्वास हो। र 27 गते नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोह हामी काठमाडौँ उपत्यकामै आयोजना गर्दैछौँ। यो उद्घाटन समारोह इतिहासकै सबभन्दा ठुलो जमघटका रूपमा आयोजना गर्ने हाम्रो योजना रहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसले राजनैतिक दलहरूका साथमा जनता छन् भन्ने कुराको एउटा जबरजस्त सन्देश राजधानीका माध्यमबाट दिन हामी सफल हुनेछौँ। त्यसपछि मुलुकको राजनीति सही दिशातर्फ अगाडि बढाउने कुरामा सफलता प्राप्त हुनेछ भन्ने विश्वास पार्टीको रहेको कुरा म तपाईँहरूको बिचमा।